नमस्कार, मेरो नाम यशोदा गिरी। मैले आज भानुभक्त आचार्यको जन्मदिनमा एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ साहित्यका ध्रुवतारा। घाँसीको प्रेरणा पाएका भानु असारको अन्तिम हप्ता झरीको समयमा जन्मिएर पनि, घाँसीको प्रेरणा पाएका भानुभक्त असारको अन्तिम हप्ता झरीको समय जन्मिएर पनि उनले रुझ्न परेन। उनले छोडेका कृतिहरू हाम्रा प्रेरणा बने। असारको अन्तिम हप्ता झरीको समयमा जन्मिएर पनि उनले रुनु परेन। उनले छोडेका कृतिहरू हाम्रा प्रेरणा बने। आषाढ 29 गते देश विदेशमा उनको जन्मदिन मनाउँछन्। आषाढ 29 गते देश विदेशमा घर घरमा उनको जन्मदिन मनाउँछन्। भानु जयन्ती मनाइरहँदा उनका कृतिहरू रामायण, भक्तमाला अनि घाँसीको प्रेरणा नसम्झी अधुरो हुन्छ उनको जन्मदिन। उनका कृतिहरू रामायण, भक्तमाला अनि घाँसीको प्रेरणा नसम्झिए अधुरो हुन्छ उनको जन्मदिन। साहित्यकारहरूले छन्द र झ्याउरे लयमा गाएका लेखेका कविताहरूले हरेक नेपालीको मन छुन्छ। घर घरमा उनको स्मृतिमा उनको नाम उच्चारण सुनिन्छ। मरेर पनि जिउँदै ध्रुवतारा झैँ चम्किएका, मरेर पनि जिउँदै ध्रुवतारा झैँ चम्किएका भानुको नाम साहित्य जगतमा अमर रहेको छ, पुस्तौँ पुस्ता अमर रहिरहनेछ। घाँसीको प्रेरणाले कृति राख्न दिएको सन्देश, घाँसीको प्रेरणाले कृति राख्न दिएको सन्देश अझ पनि हरेक साहित्यमा मनहरूमा छ। घाँसीको प्रेरणाले कृति राख्न दिएको सन्देश अझ पनि हरेक साहित्य मनहरूमा छ। मैले पनि तिम्रो जन्मदिन विशेष अवसरमा, मैले पनि तिम्रो जन्मदिन विशेष अवसरमा तिम्रो नाम सम्झिएँ। भानु, तिमी साहित्यका पिता हौ, तिम्रो स्थान कसैले लिन सक्दैन। भानु, तिमी साहित्यका पिता हौ, तिम्रो स्थान कसैले लिन सक्दैन, किनकि तिमी रामायणका नेपाली अनुवादक हौ, साहित्यका ध्रुवतारा हौ। किनकि तिमी रामायणका नेपाली अनुवादक हौ, साहित्यका ध्रुवतारा हौ। धन्यवाद।